ल हामी चाहिँ सङ्कटा दर्शन गर्न आएको, हेर्नु होला कस्तो लाइन छ, कति लाइन छ, कति लाइन छ।
कान्छा आइज।
हामी चाहिँ सङ्कटा दर्शन गर्न आएको आज। अनि आज चाहिँ लाइनमा बसिरहेको छौँ है। लाइन चाहिँ गेटदेखि नै छ, यत्रो देख्छ त लाइन। लाइन चाहिँ यत्रो गेटदेखि छ है हाम्रो चाहिँ।
कान्छा।
ल हेर्नु साथीहरू, लाइन सङ्कटाको लाइन कति धेरै छ।
चिसा नबस।
गेटदेखि हामी लाइन बसिरहेछौँ।
खै पानी नखाएर।
सङ्कटाको लाइन हेर्नु साथीहरू, यस्तो छ है। बाट देख्ने धरहरा हो यो चाहिँ, नौतले धरहरा। ल मेरो साथीले चाहिँ चामल दिँदैछ परेवालाई। यस्तो छ सङ्कटाको मन्दिरको थान, हेर्नु त साथीहरू।
यस्तो आएको छ त।
अब अहिले चाहिँ भिडियो भइसक्यो नि, थिच्नु न। ल हेर्नु साथीहरू, हामी चाहिँ सङ्कटा मन्दिर आएको। सङ्कटा मन्दिरको लाइन चाहिँ यस्तो छ हाम्रो, कति धेरै लाइन छ है गेटदेखि। यस्तो लाइन छ। लाइन आज शनिबार, साउनको लास्ट शनिबार हो, त्यही भएर यस्तो धेरै लाइनै लाइन छ साथीहरू। हेर्नु त कति धेरै। बाहुन बाजेहरू दर्शन गरिरहनु भएको छ, बाहुन बाजेहरू मन्त्र पढिरहनु भएको छ। यसरी दिदीले चाहिँ यसरी फुलहरू प्रसादहरू बेचिरहनु भएको छ। यसरी बेच्नुपर्ने हुन्छ, उहाँहरूको पेसा हो। यो चाहिँ बत्ती बालिदिने दर्शन गरेर आएपछि चाहिँ यसरी सङ्कटाको मन्दिरको धुरी चाहिँ यस्तो छ साथीहरू, हेर्नु ल। शनि सङ्कटा है। आजै साउनको लास्ट शनिबार, त्यही भएर मान्छे एकदम धेरै छ, एकदम लाइनको लाइन लाइन छ है। यो चाहिँ उहिले भगवानको पालोको मूर्ति रहेछ, हेर्नु त कस्तो राम्रो मूर्ति पनि
एक हप्ता हो अरे, एक हप्ता हो अरे।
अब अहिले सरकारलाई निचा देखाउनु पनि यो गरे हो क्या गर्न चाहिँ खासै
छ है।
तर 72को भन्दा मलाई त अहिले सर
अब 72मा त नाकै ठप्प थियो, कहीँबाट उनी छिरेको थिएन।
यो चाहिँ मन्दिरमा लाने प्रसादहरू अनि
नाकै ठप्प थियो नि त। अहिले त नाका खुल्ला, व्यापारीहरूले चालान
ब्ल्याकमा बेचेर।
त्योपालि त्यतिखेरको
यो लाइनदेखि यस्तो अग्लो अग्लो घर छ कि यो सङ्कटामा चाहिँ। ल हेर्नु साथी, के साह्रो अग्लो हो। ल
अलि यसो गर्नु न, त्यही 11 के अनि
उता जाने हो नि त, मेरो अनुहार आउने होइन पारी पारीको। ल हेर्नु त शनि सङ्कटा मन्दिरमा कस्तो अग्लो अग्लो घर छ। हामी चाहिँ यो गेटदेखि छिर्दैको। ल हेर्नु बाहिरसम्मै छ है लाइन चाहिँ, कति लाइन हो कति लाइन।
दुईटा के अरू कहाँ त अब एउटै घरमा हामीले चाहिँ 20वटा 25वटा सिलिन्डर हेर्नु त भऱ्यो, अनि एउटै घरले 20-25वटा लिइदिइसकेपछि त सक्दैन।
अनि 36-35 वर्ष भत्काएर भाताभुङ्गा पारेर जम्मै लखा लिङ्गे भाताभुङ्गा पारेर आफ्नो घर सम्हाल्न त कति।
अब यहाँ थिच्ने होइन? नथिच्नु, नथिच्ने अब।
निन्द्रा नपरेको आँखामा संसार।
उसले हो त्यो 12सम्म यस्तै हो।
यो चाहिँ मन्दिर घुमेको। ल यसरी अब म चाहिँ मन्दिरको सिँढी चढ्नु लागिसकेँ साथीहरू। पूजाको सामान चाहिँ यस्तो छ। यो चाहिँ सङ्कटा मन्दिरको लागि है, तेल पनि चढाउनु पर्छ अरे, त्यही भएर चाहिँ यसरी म चाहिँ प्रसाद लिएर चढिरहेको छु है।
घरमै छोडेर
ल हेर्नु साथीहरू, शनि सङ्कटा साउनको अन्तिम शनिबार। यो चाहिँ बाहिर बाहिर तलबाट तल्लो तलबाट घुम्ने, भित्र चाहिँ यसरी हामी चाहिँ यताको लाइन छौँ। यताबाट माथि भगवानको घर जान लागेको साथीसँग, मेरो साथी हो यो चाहिँ। अनि हामी चाहिँ लाइन बसेर यता तलबाट एक तला माथि छ शनि सङ्कटाको मन्दिर चाहिँ। ल भगवान्, हाँसको अन्डा अनि तेल शनि कालो सङ्कटाहरूको लागि हो यो चाहिँ, यसरी चढाउनु पर्छ। ल हामी चाहिँ
लड्छ के छोरो यता।
दुई लाइन छ, यहाँबाट चाहिँ भित्र एक लाइन छ। यसरी हामी चाहिँ सङ्कटाको माथिल्लो तल जान लागेको, त्यही भएर हामी चाहिँ बाहिरबाट छौँ। खुट्किलाबाट चढिसक्यो यहाँबाट। चाहिँ भगवान् यसरी खुट्किला चढ्दै एक तला माथि जानुपर्छ साथीहरू। यसरी माथिल्लो तल चढ्यौँ हामी चाहिँ यसरी तल तलबाट यसरी ढोगेर भित्र छिर्छौँ। हामी चाहिँ माथिल्लो तलबाट तलको भगवान् चाहिँ तल मन्दिर चाहिँ त्यसरी हामी चाहिँ भित्र छिरिसक्यौँ है। यो चाहिँ सङ्कटाको माथिको मन्दिर यस्तो छ है। भगवान् दिन्छ कि दिँदैन खिच्न चाहिँ अहिले त्यहाँ पुगेपछि चाहिँ बन्द गर्नु पऱ्यो। हामी चाहिँ माथिबाट भित्र छिर्यौँ। जय शनि सङ्कट भगवान्, मलाई रक्षा गर नै। अहिले चाहिँ भगवान्लाई ढोगेर भित्र छिरेँ। यहाँबाट भित्र चाहिँ लानु नपाउने रहेछ है। हामीले मोबाइल यहाँसम्म चाहिँ भगवान्को भित्र छिर्ने भगवान् खिचेको, यहाँबाट भित्र लानु पाइँदैन साथीहरू। बाहिर सम्म छ, हामी चाहिँ भित्रैबाट लाइन बसेको थियौँ 5 बजे आएर। अहिले त आमामामा कहाँसम्म छ। यताबाट महाकाल भैरव मन्दिर जाँदैछौँ। यो देखेको चाहिँ महाकाल भैरव हो साथीहरू, हेर्नु त। यो चाहिँ सुन्धाराको है, सुन्धाराको मन्दिर। हामी चाहिँ रोड क्रस गर्दैछौँ। यसरी यो महाकालमा पनि खुट्किलो चढ्दै जानुपर्छ। यो चाहिँ महाकाल भैरव मन्दिर, हामी चाहिँ यसरी दर्शन गरेर फर्क्यौँ। यो चाहिँ महाकाल भैरव मन्दिर हो। यो मन्दिरमा चाहिँ भित्र पसेर झरिसकेँ म साथीहरू, हेर्नु त।
जाने होइन होला, एकछिन त्यहाँ बसेर पैसा कमायो भए। यसको नाटक हो।
कालबाट बसन्तपुर जाँदैछौँ साथीहरू। यसरी बनायो तपाईँको ढाड मात्रै निस्किन्छ। त्यो माथि जस्तो ठुलो ठुलो घन्टा छ है, हेर्नु न। पसलहरू यिनीहरू चाहिँ होम देखेको छ। यो चाहिँ बसन्तपुरको मन्दिर हेर्नु त। यो चाहिँ शुद्ध भगवान भैरव दर्शन गरिसकेँ साथीहरू। हेर्नु त कस्तो एकदम राम्रो छ है। काल भैरव भगवानको थान हो। मेरो साथी दर्शन गर्न जाँदैछ। काल भैरव भगवान आज साउनको अन्तिमसनीबार हो, त्यही भएर सङ्कटा महाकाल काल भैरव भगवान दर्शन गरेको। भगवान मन्दिर दर्शन गरेर निस्किसक्यौँ। अब यस्तो छ नि, कस्तो राम्रो छ बसन्तपुरको भगवान। यो चाहिँ काल भैरवको ओरतिरको भगवानको मन्दिरहरू। यो पनि काल भैरव भगवानको मन्दिर नजिकै, यहाँ पनि हामी दर्शन गर्न जान्छौँ। तर भित्र चाहिँ मोबाइल लान पाइँदैन, त्यही भएर बाहिर बाहिरबाटै खिचेको। ल आउनु अब यता। मेरो साथी चाहिँ परेवालाई चारो हालेर यता आउँदैछ। पछि
पख पख।
हामी चाहिँ फर्केर आयौँ। अब बसन्तपुर काल भैरव दर्शन गरेर सबै आयौँ है यता। हामी चाहिँ फर्केर आइसक्यौँ साथीहरू। बाट अब फेरि यता धरहरातिर जानु लागेको। धरहराभित्र भित्रभित्रबाट चाहिँ बाटो यस्तो छ है, गाडी नै छैन, खाली छ। ल हेर्नु त, अब अर्को पार्टमा निस्किन्छ फेरि। यो चाहिँ कस्तो राम्रो छ है। यता पनि छ बाटो न्यु रोडको बसन्तपुर। यहाँ चाहिँ पुलिस दाई पनि ड्युटी बसिरहनु भएको छ, पुलिस दाई हुनुहुन्छ। हामी चाहिँ यहाँ भरपिपलको चोक निस्क्यौँ। कता जाने हो अब? खै यो चाहिँ चोक है। यहाँ फलफुल पनि छ। यो पनि समरचला नै हो, भगवानको मूर्ति पहिलाको। शनिबारको दिन न्यु रोड यस्तो सुनसान छ कि ल हेर्नु साथीहरू, ल केही छैन त। ल हामी चाहिँ यता जान लागेको, हामी धरहरातिर जान लागेको। माछाको यो पनि न्यु रोड माछा पोखरीभित्र है। ल हेर्नु त, यता पनि सुनसान छ, केही छैन। यतातिर लागे फेरि। हेर्नु साथीहरू, यता चाहिँ पसल छ। कस्तो छ साथीहरू काठमाडौँ सहर हेर्नुहोला। तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला। अनि मिलेर हामी चाहिँ
कहाँ छन् त पसल?
है, हामी चाहिँ धरहरा चढ्न आएको है। हेर्नु साथीहरू, हामी चाहिँ हिँड्दै हिँड्दै धरहरा चढ्न आँटेको हो। यो भित्र छिर्नलाई आएको आज। यस्तो छ धरहराको वरिपरि। खाजा खानु पऱ्यो भनेर छिर्यौँ, चिया खाने भनेर यो पसलमा छिर्यौँ। हामी चाहिँ यसरी पसलमा छिर्यौँ। यो चाहिँ म मेनु हेरेर बसिरहेको छु चिया खाने ठाउँमा चाहिँ। यसरी चाहिँ चिया पसलबाट यसो